नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी अपराध, अझ त्यसमा पनि पछिल्लो समय साना साना बालबालिकाहरू अपराधको शिकार हुन पुगिरहेका छन्। पछिल्लो समय गरिमा चौधरीकै कुरा भयो, त्यस्तै गरेर यता सप्तरीमा पनि एकजना बालिका 2 वर्षको बालिकालाई हत्या गरेको कुरा भयो। किन पछिल्लो समय यो बढ्दै गइरहेको अवस्था रहेको छ, हाम्रो कानुनले कस्ता किसिमका चाहिँ सजायहरू तोकेका छन् लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व डिआइजी सुरक्षा मामिलाका जानकार हेमन्त मल्ल आज हामीसँग हुनुहुन्छ। स्वागत छ हेमन्त सर यहाँलाई।
हजुर, धन्यवाद।
हेमन्त सर, अब गरिमा चौधरी त्यहीबाट सुरु गरौँ। 3 वर्षको बालिका बलात्कार भयो। हुन त केही न केही मोटामोटी सहमति गर्यो, त्यो सहमति पनि 3 बुँदे हेर्ने हो भनेदेखि कस्तो किसिमको सहमति गर्यो भनेर पनि क्वेसन मार्क लाउने, शालिग बनाउनेदेखि लिएर अब न्यायका कुराहरू पनि उठ्न त उठे। त्यस्तै गरेर अब हिजो मात्रै सप्तरीमा पनि तपाईँको चाहिँ एकजना बालिकालाई चाहिँ निर्मम हत्या गरेको चाहिँ अवस्था रह्यो। पछिल्लो समय यस्ता किसिमका हत्या, बलात्कार, त्यो पनि साना साना बच्चाहरू, बालबालिकाहरू, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 11 वर्ष, यस्ता किसिमका बालिकाहरू चाहिँ शिकार बनिरहेको अवस्था रहेको छ। तपाईँको विश्लेषण के हो?
होइन, सबभन्दा पहिला त हामीले के हेर्नुपर्छ भनेपछि जुन किसिमको अहिले हाम्रो समाज यो फ्रेगमेन्टेड भइरहेछ नि अहिले, त्यसको पनि काहीँ न काहीँ असर हो कि। योभन्दा फ्रेगमेन्टेड भन्न खोज्दाखेरि पहिला सगोलमा परिवारहरू थिए, बालबच्चाहरू पनि त्यहीँ हुर्किन्थे, बाबुआमा काममा गए तापनि, किनकि एउटाको त मैले हेरेको त त्यो हराएको बच्चा थियो नि, उसको त बाउ र आमा दुइटै कहाँ छन् भनेपछि साउदीतिर कतातिर छन् होइन, ग्रान्ड मदरवाला भयो।
फ्रेगमेन्टेड भन्नाले कस्तो कस्तो? हो हो हो,
र एउटा त परिवार फ्रेगमेन्टेड भयो, बाबुआमा काम गर्न जाने भए र बच्चालाई हेरिदिने मान्छे पनि भएनन् होइन। अर्को कस्तो भइदियो भनेपछि तपाईँको सोसाइटी पनि फ्रेगमेन्टेड भयो कि, सोसाइटी पनि फ्रेगमेन्टेड भयो। यदि परिवारले हेरिरहेको छैन भनेपछि पनि आफ्नो सोसाइटीको बच्चाहरूमा काहीँ न काहीँ ध्यान तपाईँले हेऱ्यो भने सोसाइटी पनि हुन्थ्यो, किनकि तपाईँको बच्चाले बदमासी गरिरहेको छ, चुरोट खाइरहेको छ भनेपछि छिमेकले पनि गाला पड्काउँथ्यो कि त्यो बेला टोलका मान्छेले पनि गाला पड्काइन्थ्यो, बच्चाहरू चिन्थे, अहिले चिन्दैन, चिन्दैन, गाला पड्काइन्थ्यो।
चिन्थे नि, फलानाको छोरा हो, फलानाको छोरी हो भनेर भन्छन्, अहिले चिन्दै चिन्दैनन्।
हामीलाई गाली गरेको याद छ के भन्छन् गाउँका मान्छेहरूले पनि होइन। त्यसले गर्दाखेरि यो एउटा त समाज यो फ्रेगमेन्टेड हुँदाखेरि पनि ऊ भयो। र अर्कोतिर कस्तो भइदियो भनेपछि सर्भाइभलको लागि अब फ्रेगमेन्टेड हुन साथ के हुन्छ भनेपछि बाबुआमा सर्भाइभलको लागि बाहिर जानु पर्यो, बच्चाले हेर्न सक्दैनन्, नहेर्न सकेपछि दायाँमा लागेपछि के भयो भनेपछि यस्ता क्राइमहरू चाहिँ देखिन्छन् पनि, एउटा कारण त्यो पनि भयो। र अर्को समस्या मैले के देखेँ भने तपाईँको यो एउटा राजनीतिक कारण उद्देश्यको लागि, किनकि त्यसको इक्जाम्पल तपाईँलाई म दिने भनेपछि सिन्धुलीको घटना, सिन्धुलीमा यो दलित एउटा महिलालाई रेप एन्ड मर्डर भयो नि, यो दलितमाथि अपराध भयो, पुलिसले के पनि गरेन, लतार्छु पतार्छु, जुन आइजिपी पनि संसदमा बोल्नुभयो नि त्यही इस्युलाई लिएर, जबकि त्यहाँ 3जना मान्छे समातेको छ, पुलिसले इन्भेस्टिगेसन गरेको छ होइन, अहिले मान्छे पूर्वपक्षलाई थुनामा छन् 3जना, पुलिसले केही नगरे जस्तो गरियो कि त्यो बेला पनि।
हो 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 हो,
अब यहाँ घटनाहरू पनि जस्तै अब यही तपाईँले गरिमाकै कुरा गर्ने भनेपछि मान्छे त समातेको छ नि त, जुन क्रिमिनल छ त्यसलाई समातेको छ, तर पब्लिक कन्जम्सनको लागि जुन तपाईँको उनीहरूले काठमाडौँ लिएर आएर जुन तमासा गर्ने कामहरू भयो नि, त्यसले गर्दा बढी हाइलाइटेड भइदियो कि।
त्यो तमासा भनेर भन्न मिल्छ त्यसलाई, किनभने एउटा चाहिँ यो त एकदमै तपाईँको त जेन्युन विषय हो नि त।
म बिल्कुल भन्छु
एउटा बालिका तपाईँको चाहिँ रेपको भिक्टिम भएको अवस्था हो नि त, मर्डरको भिक्टिम भएको अवस्था हो नि त। त्यो भनेको त तपाईँको लोकल लेभलबाट मात्रै नभएर तपाईँको चाहिँ सिङ्गो मुलुक अझ त्यसमा पनि केन्द्रीय सरकारले चाहिँ त्यसमा ध्यान दिनुपर्छ भन्ने एउटा चाहिँ त्यसरी पनि त हामीले विश्लेषण गर्न सक्छौँ नि त।
होइन, त्यो एउटा कुरा त्यो आफ्नो ठाउँमा छ, तर के हुन्छ भनेपछि यदि कुनै क्राइम भइसकेपछि त्यसको जिम्मेवारी भने तपाईँको लोकल उसको हो कि। यदि तपाईँ ती मान्छेलाई जहाज चलाउनेदेखि लिएर वार्ता गरेको हरेक कुरा के भन्छ पब्लिक गर्नुहुन्छ भनेपछि त्यो सेन्सिटिभ कुरा होइन कि। त्यो के हो भनेपछि तपाईँले पब्लिक कन्जम्सनको लागि तपाईँ गरिराख्नु भएको छ। यदि तपाईँले यस्तो गर्दै गऱ्यो भने भोलिको दिन के हुन्छ भनेपछि त्यो मेरो आफ्नो अनुभव पनि छ कि भोलिको दिन तपाईँले यस्तै गर्दै गऱ्यो भने के हुन्छ भने लोकल अथोरिटीले जम्मा जिम्मा लिन्न। त्यो तपाईँले सिम्पली कहाँ हेरे हुन्छ भनेपछि सीमा सम्बन्धी इस्यु हो, जुन मैले धेरैचोटि भनेको छु, त्यो सीमा सम्बन्धी इस्यु पहिला जुन हुन्छ नि यो खास गरी भारतसँग जोडेको सीमा सम्बन्धी इस्युमा त्यो लोकल पुलिस र माथिल्लो तह भनेको सिडिओसम्ममा टुङ्गिने कुराहरू थियो कि। तर राष्ट्रियतासँग पोलिटिकल पार्टीहरूले यसरी जोड दिए, पोलिटिकल पार्टी पोलिटिसियनहरूले गरे जोड दिए कि अहिले न तपाईँको लोकल अथोरिटीले के गर्न सक्छ, लोकल अथोरिटीले गर्नै सक्दैन सीमा सम्बन्धी केही इस्यु भयो भने, र इभन तपाईँ केन्द्र गभर्मेन्टले सक्दैन। यो जम्मै अहिले बाटोमा राष्ट्रियताको नाममा हल्ला गर्ने मात्रै बाटो भयो। त्यसले गर्दा क्राइमलाई यो नगरिदियो मेरो भनाइ हो कि क्राइमलाई लोकल तहमा छ भनेपछि लोकल तहमै गरिदिने, यदि गभर्मेन्ट त्यो पछि उसले सकेन भनेपछि सेन्ट्रल तहबाट इन्टरभेन गर्ने हो कि। अब तपाईँले
अब लोकल तहमा तपाईँलाई चाहिँ त्यो त्यहाँ शान्ति सुरक्षा दिनै सक्दैन भनेपछि के अर्थ रहेर भनेर पनि भनिन्छ कि।
त लोकल बडी कि किन त्यसको लागि त त्यसो लागि तपाईँले लोकल पुलिस किन राख्नु पर्यो, सिडिओ किन राख्ने भन्नुहोस् त? यदि तपाईँले त्यो कुरा गर्नुहुन्छ भने त्यसलाई या तपाईँले गलत मान्छे पठाइराख्नु भएको छ। अब यहाँको यो घटनामा हेर्ने भने मान्छे समातेको छैन भन्नुहोस् त, अपराधी समातेको छ। बरु यो नियन्त्रण गर्नको लागि के गर्न सक्छ, गृह मन्त्रालयको काम त्यो हो।
त्यही त, मान्छे समातेर मात्रै भएन, यहाँ त त्यो यस्ता किसिमका क्राइम, यस्ता किसिमका चाहिँ क्रिमिनल एक्टलाई त रोक्न सक्नु पर्यो।
हो।
त्यति बेला रोक्ने बेलासम्म चाहिँ प्रहरी प्रशासन त्यहाँ उपस्थित छैन, मान्छेको घरमा के भइरहेको छ, टोलमा के भइरहेको छ भन्ने कुरामा चाहिँ जानकार छैन। अनि त्यसपछि पछि आएर चाहिँ त्यसले चाहिँ मोरल डाउन गर्छ भनेर भनिरहनु त्यो पनि अलिकति
होइन, मोरल डाउन कुरै छैन। यहाँ त के हो भनेपछि यो क्राइममा मान्छे समातेर इन्भेस्टिगेसन भएको छ भनेपछि त्यो गर्नु, त्यो इन्भेस्टिगेसन गर्ने एउटा कुरा त्यो होइन। यदि त्यहाँ के असन्तुष्टि छ र गभर्मेन्टले उ गर्नुपर्ने छ भने चाहिँ गभर्मेन्टले इन्टरभेन गर्ने त्यहाँ मात्रै हो। किनकि यहाँ गभर्मेन्टले इन्टरभेन गर्नुभन्दा पनि पब्लिक कन्जम्सनको लागि गर्ने एउटा कुरा। र गभर्मेन्टले गर्ने के हो भनेपछि यदि यस्ता अपराधहरू बढिरहेछन् भनेपछि पब्लिकलाई एजुकेट गर्ने हो कि ऐन नियमको कुराहरू छ नि। ऐन नियमको जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, दिल्लीकै इक्जाम्पल दिने भनेपछि केजरीवालको टाइममा जुन 16देखि 18 वर्षको जुन उमेरले जुन गर्ने क्राइम छ नि त्यसलाई पनि तपाईँको जुवेनाइल होइन कि त्यसलाई पनि माथि यो जुन छ नि एडल्टमा लिएर गएको छ कि त्यो 16देखि 18लाई गर्ने व्यवहार र उ गर्ने एउटा किसिमको छ, त्यसलाई पनि जुवेनाइलभन्दा एडल्टमा लिएर गएको छ कि।
एडल्टले गर्ने
ऐन सुधार, ऐनमा यदि केही सुधार गर्नुपर्छ ऐनमा सुधार गरौँ। र जो रेप एन्ड मर्डर पनि तपाईँले क्याटेगोराइज गर्नुपर्छ, क्याटेगोराइज गरौँ, त्यसलाई गर्ने त्यो हो सेन्ट्रल गभर्मेन्टले कि।
क्याटेगोराइज भन्नाले
क्याटेगोराइज भन्ने तपाईँको यदि उमेर यो तहको यदि क्राइम हुन्छ भने त्यसलाई चाहिँ सिरियस, त्यसलाई जुन भोलिको दिन न्याय निरूपणमा लिएर जाँदाखेरि पनि त्यसलाई अलिकति स्ट्रिक्ट गर्ने या भोलिको दिन त्यसलाई कसरी नियन्त्रण गर्ने कानुन पनि त्यही किसिमले बनाउँदै गर्दै जाँदा बेटर हुन्छ कि।
त्यसलाई चाहिँ अब हाम्रो अहिलेसम्मको चाहिँ प्र्याक्टिस के छ यस्तो किसिमका चाहिँ घटना गतिविधिहरू भयो भनेदेखि होइन, अब एडल्टलाई कसरी चाहिँ रेप गरेको छ अथवा चाहिँ यसरी चाहिँ नाबालक बच्चाहरू 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षका बच्चा बच्चीहरूलाई रेप गरेको छ भनेदेखि चाहिँ कस्ता किसिमको चाहिँ कानुनी दायरा, कस्तो किसिमको कानुनहरू आकर्षक हुन्छ त्यहाँ?
होइन, यसमा त यो महिला सम्बन्धी के भन्छ यो जुन रेप एन्ड मर्डर त हिनेस क्राइममै लिइन्छ पनि, यसमा पनि हिनेस क्राइममै लिइन्छ, यो हिनेस क्राइममै लिइन्छ। ठ्याक्क कति सजाय हुन्छ भनेर मैले त्यो ऐनको दफा मलाई याद छैन होइन, लिइन्छ पनि। मैले भन्न खोजेको झन् यसलाई के भन्छ अलिकति कडा रूपमा लिएर जाने भनेपछि सरकारले गर्नुपर्ने त्यो हो। र मेन त के हो भने तपाईँको जुन मैले भने समाज जुन फ्रेगमेन्टेड भएको छ नि, बालबच्चाको जिम्मेवारी त परिवारको पनि हो नि त। यो तपाईँको नाबालक बच्चा छ भने हाम्रो घरमा पनि त नाबालक बच्चा हुर्का हामी दुईजना जागिर गर्थ्यौँ कि, तर हामीले कसरी हुर्का हामीलाई थाहा छ। काहीँ न काहीँ तपाईँको आँखा त पुग्नु पऱ्यो नि त बच्चाहरूमा होइन। अब त्यसले गर्दा सोसाइटीले कसरी एजुकेट गर्ने, परिवारले कसरी एजुकेट गर्ने, र अर्कोतिर ऐन नियमलाई तपाईँको झन् नयाँ उसमा कसरी लिएर जाने। मैले तपाईँले दिल्लीको इक्जाम्पल दिएँ नि केजरीवालको टाइमको, जुन यो 16देखि उसलाई पनि माथिल्लो ब्राकेटमा लिएर जाने, अब यसलाई सुधार गर्ने यतातिर जानुपर्ने हो सरकार, यतातिर ध्यान गएको देख्दैन म सरकारको। फेरि
अब मात्रै अब सिम्पल हिसाबले चाहिँ उताबाट चाहिँ त्यो पीडित परिवारलाई बोलाउने अनि त्यसपछि चाहिँ केही बुँदामा सहमति गरेर मात्रै हुँदैन भनेर भन्नुभयो।
यसरी हुँदैन तपाईँको। हो, एउटा चाहिँ मलाई याद छ कि म सिआइबीमा हुँदाखेरि, तपाईँले इक्जाम्पल दियो बुझ्न सजिलो हुन्छ कि, सिआइबीमा हुँदाखेरि अब हामीले काम गर्दै गयौँ, काम गर्दै गएपछि के भइदियो भनेपछि लोकल पुलिसहरूले यदि कुनै एउटा हिनस क्राइम भएको छ भने सिआइबीतिर थ्रो गर्न थाले कि, गर्न थाले, यो एउटा टिम पठायो, अर्को टिम पठायो, नेपालमा टिम पठाउन थाले हामीहरूले होइन। त्यो
होइन, लोकल लेभलमा क्राइमलाई पनि सिआइबीले नै ह्यान्डल गर्न थाल्यो।
सिआइबीमा हो, सिआइबीमा थ्रो गरिदिन थाले। त्योपछि मलाई उपेन्द्रले, हाम्रो आइजिपी थियो उपेन्द्र, आइजिपी उपेन्द्रले बोलाएर के भन्छ भनेपछि हेमन्त यस्तो नगरौँ है हामीहरू, यस्तो गर्न थाल्यो भने के हुन्छ भनेपछि लोकल जुन हाम्रो पुलिसहरू छ नि उसले स्ट्रेन्थन पनि गर्नतिर लाग्दैन, ऊ हरेक काम माथि थ्रो गर्छ होइन। त्यसले गर्दा उनीहरूलाई हामीले दबाउ दिने, काम गर्नको लागि दबाउ दिने, यदि कुनै लेभलमा सक्दैन भनेपछि त्यो पछि हामीले हेल्प गर्ने पछि कुरा भनेपछि हामीले त्यो गर्न थाल्यौँ कि। लोकल लेभलले जिम्मेवारीबाट भाग्न थाल्छ, फेरि उसले काम पनि गर्दैन, फेरि यस्तो गर्न थाल्यो भने कि यो
डाइरेक्ट केन्द्रमा पठाउन थालेपछि हरेक विषयलाई चाहिँ केन्द्रीकृत गर्न थालेपछि उसले चाहिँ
केन्द्रीय हो गर्दैन। र तपाईँ यहाँ त कसो भइदियो भनेपछि अब गृहमन्त्री आफै इन्भल्भ यदि हुन थाल्यो भने के हुन्छ भनेपछि यथास्थितिको अवस्था आउँछ कि भोलि दिन गर्दैन हुन्न यो। उसले त हेर्ने के भने नीति नियम ऐन एजुकेट लगायतका के प्रोग्रामहरू चलाउने त्यो चलाउने, त्यतातिर ध्यान दिँदा बेटर हुन्छ भन्छु म त।
तर न्याय निरूपणको लागि फेरि पब्लिकहरूले पनि चाहिँ गृहमन्त्रीकै आश गरेको हुन्छ, प्रधानमन्त्रीकै आश गरेको हुन्छ होइन, उनीहरूले गएर चाहिँ आश्वस्त गर्नुपर्छ भन्ने किसिमको बुझाइ पनि छ
होइन, एउटा समस्या के हुन्छ भनेपछि यो ऐन नियम इन्भेस्टिगेसन यिनीहरूले बुझ्दैनन् क्या। किनकि योभन्दा पहिला पनि हामीहरू हेरौँ, चाहे तपाईँलाई याद होला यो के भन्छ जीबी राईको घटनामा जब गृहमन्त्री आफै इन्भल्भ हुनुभयो नि भद्रगोल भयो कि। अब जस्तो निर्मलाको इस्यु हेरौँ, जब त्यहाँ के भन्छ तपाईँको राजनीतिक इन्भल्भ भयो, इन्भेस्टिगेसन नोवेयर हुन्छ कि त्यो।
राज्य।
त्यसले गर्दाखेरि के हुन्छ भनेपछि इन्भेस्टिगेसनका सर्टन तपाईँको दायराहरू हुन्छन् कि। अब त्यहीँ तपाईँले गएर खेल्न थाल्यो भने र इन्भेस्टिगेसन गर्ने जुन एजेन्सीहरू छ त्यसलाई चाहिँ तपाईँले दुःख दिन थाल्यो भने, त्यसलाई चाहिँ हैरान गर्न थाल्यो भने के हुन्छ भनेपछि हच्किन्छ कि इन्भेस्टिगेसन गर्न। त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ, किनकि इन्भेस्टिगेसन भने तपाईँको यो प्राविधिक विषय हो कि, प्राविधिक विषय हो।
एकदमै टेक्निकल विषय हो। त्यसले गर्दा त्यो कुरा त्यही सीमित रहन दिनुपर्छ कि त्यो कुराहरूमा
तपाईँले अब ठ्याक्कै त्यो निर्मलाको विषय पनि उठाउनु भयो, अझै पनि पिपल चाहिँ अस्योर हुन सकेको छैन। योभन्दा अगाडिको अब नमिता सुन्ता लगायतका कुराहरू पनि छन् होइन, त्यहाँदेखिकै कुराहरू छन्।
हो।
विभिन्न किसिमका चाहिँ यस्ता किसिमका क्राइमहरूको चाहिँ फुल फेज रूपमा पिपल अस्योर हुने हिसाबले चाहिँ इन्भेस्टिगेसन अगाडि बढेको छैन। तपाईँले भन्नुभयो त्यो राज्य नै इनरोल भएपछि, राजनीति त्यसमा आकर्षित भइसकेपछि त्यो सबै बिग्रिने हो कि अथवा चाहिँ ठुला मान्छेहरूको इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यो चिजहरू चाहिँ त्यतिकै डिसमिस भएर जाने हो?
होइन, अहिलेको अवस्थामा त्यो म मान्दैन। जस्तै त्यहाँ दुनियाँ जोडियो नि, त्यहाँ गृहमन्त्रीको छोरा जोडियो, कसको के जोडियो, जम्मै कुरा त अहिले त एक्सपोज भयो नि त, एक्सपोज भयो, त्यो गलत रहेछ भन्ने कुराहरू भयो,
त्यही पनि पिपल अस्योर भइसकेको छैन।
स्योर भइसकेको छैन। र यसमा त के हो भनेपछि इन्भेस्टिगेसन प्याटर्नहरू चाहिँ चेन्ज गर्नुपर्छ, पुलिसले पनि लागिरहेको छ। र एउटा प्रब्लम के हुन्छ भने तपाईँले 6-6 महिनामा नयाँ नयाँ टिम बनाउनुहुन्छ भनेपछि त्यसले काम गर्दैन कि। एउटा यदि क्राइम भएको छ भनेपछि एउटै टिमले लामो समयसम्म, त्यो पनि प्रोफेसनल टिम फेरि, जसले कि त्यो हरेक इन्भेस्टिगेसन आफ्नो आफ्नो प्रोटोकलहरू हुन्छन् कि, त्यो क्राइमका प्रोटोकलहरू बुझेका यदि टिमहरू लामो समयसम्म तपाईँले लगाए पनि मात्रै हुन्छ कि। किनकि अहिले मैले हेरेँ फेरि एउटा नयाँ टिम बनाएको छ, टिम जान्छ, हेर्छ, बुझ्छ, उसले हेर्ने भनेको त्यो प्रतिवेदनहरू पुरानो जति छानबिन भएका छन् त्यसमाथि एउटा प्रतिवेदन थपिदिने हो। यसरी काम हुँदैन। फेरि
प्रतिवेदनमाथि प्रतिवेदन थुपाएर मात्रै केही पनि काम चाहिँ हुँदैन।
थप्ने भए के पनि हुँदैन, काम के पनि काम हुँदैन कि त्यो।
अनि अब के त त्यसपछि कस्तो किसिमको स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ त्यस्तोमा भन्नाले?
होइन, इन्भेस्टिगेसन प्याटर्नहरू चेन्ज गर्नुपर्ने हुन्छ। इन्भेस्टिगेसनका जस्तै अब तपाईँसँग तथ्य प्रमाणहरू छैनन् भनेपछि, हुन त हामीहरू अलिकति डाइभर्ट भयो तर फेरि त्यहीँ आउँला होइन। एउटा के हुन्छ, तपाईँसँग तथ्य प्रमाणहरू छैन भनेपछि पनि देखि जति पुरानो यो के भन्छ अपराध हुँदै गयो तपाईँको प्रमाणहरू कम हुँदै जान्छन् कि, हो मिटिँदै जान्छ।
मेटिँदै जान्छ।
त्यसले गर्दा सुने जाने बुझेका कुराहरू भन्छ नि हामीहरू, यो सर्कमस्टान्सियल एभिडेन्सेसहरू हुन्छ नि, त्यसलाई तपाईँले एउटा स्टोरी टेलिङको रूपमा लिएर आएर केही तथ्य पनि राख्ने, देखेका मान्छेहरू, जानेका मान्छेहरू। र थप के गर्नुपर्छ भनेपछि एउटा सुप्रिम कोर्टको तपाईँको एउटा ऊ छ, के भन्छ निर्देशिका छ, त्यो निर्देशिका पनि हामीले लागू गऱ्यो भने मात्रै हुन्छ। त्यसले तपाईँको गोप्यताको हक पनि दिएको छ, यो बन्द इजलासको पनि अधिकार दिएको छ, र इभन तपाईँको फास्ट ट्र्याकको पनि दिएको छ। हामीले अप्लाई पनि गरिसकेका छौँ कि त्यसलाई, म सिएमए हुँदाखेरि हामीले अप्लाई पनि गरेका छौँ त्यो गऱ्यो भने।
ए
किनकि अहिले पनि तपाईँ निर्मलाको केसमा मलाई के लाग्छ भनेपछि देखेका जानेका मान्छे काहीँ न काहीँ होलान्, तर त्यो अगाडि आउन डराउँछन् कि। र तपाईँले त्यसकै इक्जाम्पल तपाईँलाई म दिउँ, जस्तै यो केस एउटा धराशायी भयो नि, यो इट्टाभट्टावाला, धेरै जस्तो तपाईँ जसले आएर सुरुमा पुलिसलाई के सहयोग गरेका छन् ती मान्छेहरू पछि गएर उल्टेका छन् के, उल्टेका छन्।
बयान दिए।
त्यहाँ तपाईँले त्यो निर्देशिका हो, यदि तपाईँले त्यो निर्देशिका त्यहाँ अप्लाई गरिदिएको भए ती मान्छेहरू को हुन् थाहै हुन्थेन कि।
धाक धम्की, राजनीतिक प्रेसर अनेक हुन्छ त्यहाँ।
त्यसले गर्दाखेरि लोकल लेभलमा तपाईँ इन्भेस्टिगेसन गर्नुहुन्छ, लोकल लेभलमा तपाईँका तथ्य प्रमाणहरू भएका मान्छेहरू छन् भनेपछि त्यो अप्लाई गर्न साथ के हुन्छ भनेपछि कसले कोही के बयान दियो, कसले के भन्यो थाहै हुन्न त्यो। त्यसले गर्दा र खास गरी जुन यस्ता जुन हिनेस क्राइमहरू छ नि, रेपका केसहरू भए, रेप एन्ड मर्डरका केसहरू भए होइन, यस्तामा यो अप्लाई गर्दा केही गाह्रो पनि छैन, त्यो फेरि कोर्टले दिइ पनि हाल्छ तपाईँले।
मर्डरका केसेसहरू भए।
फेरि हरेकमा पनि अप्लाई गरिदिनु हुन्न, फेरि त्यो कोर्टले दिन पनि दिँदैन त्यो,
भन्नाले कस्तो कस्तो भरेकमा पनि अप्लाई गर्नुहुन्न
फेरि हरेक केसमा अप्लाई गर्दैनन् कि त्यो हरेक
भन्नाले यस्ता सिरियस क्राइमहरूमा मात्रै त्यसलाई चाहिँ आकर्षित गर्नुपर्छ भन्ने कुरा हो, नत्र त्यसको वेटेज जुन छ त्यो चाहिँ झन् बिग्रेर जान्छ।
आकर्षित गर्नुपर्छ त्यसले हो, वेटेजै हुन्न, फेरि वेटेजै हुन्न त्यो हो।
अब यो जुन अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ होइन, यो निर्मलाको विषयमा पनि राजनीति आकर्षण भयो भनेर, राजनीतिक दबावकै कारणले गर्दाखेरि चाहिँ केसहरू चाहिँ डिसमिस हुने भन्ने हुन्छ कि हुँदैन?
होइन, राजनीतिक दबावले यस्ता हिनेस क्राइमहरू तपाईँको डिसमिस हुँदैनन्। सबभन्दा यस्ता हिनेस क्राइम एउटा डर के हुन्छ भनेपछि जो
एक्सपोज किन हुँदैन त त्यस्ता केसेसहरू?
होइन, यो त एउटा केस भयो नि। अब पुलिसको तपाईँले इन्भेस्टिगेसन गरेको छैन भनेर भन्न पाइँदैन नि त्यो त। पुलिसको तपाईँले इन्भेस्टिगेसन गरेको छैन भन्नुहुन्छ भनेपछि तपाईँ एटर्नी जनरल अफिसको प्रतिवेदन हेर्नुहोस् न, वार्षिक प्रतिवेदनमा पुलिसको सक्सेस रेट त तपाईँ त्यहाँ देख्नुहुन्छ कि त्यहाँ त जिल्ला जिल्लाको र इभन तपाईँको क्षेत्र क्षेत्रको इन्भेस्टिगेसन कहीँ कहीँ त एकदमै माथि छ, कुनै कुनै क्षेत्रमा त एकदम करिब 80%, 85, 90%सम्म छ कहीँ सक्सेसहरू कुनै कुनै जिल्लामा त। तपाईँ त्यो नकार्न सक्नुहुन्न कि हाम्रो यहाँ समस्या के भइदियो भनेपछि एउटा दुईवटा केसलाई लिएर पुलिसले गरेकै छैन जस्तो हामीहरू गर्छ,
भन्नाले जुन केसेसहरू चाहिँ पब्लिक कन्जम्सनको लागि गऱ्यो त्यस्तो केसेसहरूमा चाहिँ झन् गाह्रो हुन्छ इन्भेस्टिगेसन गर्नको लागि।
गाह्रो हुन्छ हो। जब जब कुनै केसमा राजनीतिक छिर्यो, हाम्रो यहाँ त योभन्दा पहिला थियो नि त एमाले कङ्ग्रेसको झगडा भयो र त्यो उसको झगडा चाहिँ केसमा गएर ठोकियो, जुन निर्मलाको त्यही त हो, कङ्ग्रेस र यो कम्युनिस्टको झगडाको। त्यसले गर्दा के भइदियो भनेपछि राजनीति गर्नु सत्य भयो। र जहाँ राजनीतिक छिर्यो, जहाँ तपाईँको माथिल्लो बडी छिर्छ नि, किनभने माथिल्लो बडी छिर्न साथ के हुन्छ भनेपछि ग्राउन्ड रियालिटी थाहा हुन्न कि उनीहरूलाई, ग्राउन्ड रियालिटी थाहा हुन पुलिसले कामै गरेको छैन कि जस्तो देखाउने। जस्तै अब यही केसमा भन्यो भने चाहिँ मान्छे समातेको छैन भन्नुहोस्। अब अर्को भन्नु जुन तपाईँले भन्नुभयो, फेरि एकजना अर्को बच्ची मारेको छ नि 3 वर्षको, त्यहाँ पनि सौताले मारेको देखियो।
बच्ची
होइन, उसको सौतेनी आमाले त मारेको हो, प्रपर्टीको इस्यु हो, त्यहाँ पनि मान्छे समातेको छ होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ यस्ता केसलाई डिल गर्न दिने र यो किन भइरहेछ त?
यो समाज किन यति धेरै चाहिँ क्रिमिनल साइकोलोजीबाट चाहिँ पछिल्लो समय गाँजिँदै गएको छ?
होइन, यो तपाईँ काहीँ न काहीँ
कि विगतमा पनि थियो यो कुरा चाहिँ पछिल्लो समय अलिकति सामाजिक सञ्जालहरू भएको कारणले गर्दाखेरि चाहिँ एक्सपोज हुन थालेको मात्रै हो, बाहिर पिपल कहाँ आउन थालेको मात्रै हो?
होइन, यो दुई तिनवटा कुराहरू हेर्नुहोस् है, किनकि यो काहीँ न काहीँ प्याटर्नमा तपाईँले हेऱ्यो भने राजनीतिक जोडिन्छ।
त्यो प्याटर्न अलिकति कुरा गरौँ न।
हेर्नुहोस्, यो म सबभन्दा पहिला म एउटा लेख पनि लेखिरहेको छु यसमा तपाईँको हामीले द्वन्द्वको बारेमा, द्वन्द्वले जुन हाम्रो समाजलाई यो अवस्थासम्म ल्याइ पुऱ्यायो नि, यो 10 वर्ष द्वन्द्वले, हामीले त्यसको बारेमा अध्ययन गरेका छैनौँ कि। मैले त अध्ययन पनि गरेँ, एउटा आर्टिकल पनि लेख्न सोचिरहेको छु मैले। समाज फ्रेगमेन्टेड गर्ने काम पनि माओवादी द्वन्द्वले गर्यो कि, र समाजलाई आक्रोशित गर्ने काम पनि गर्यो, राज्यप्रति अविश्वास गर्ने काम पनि बढाए यिनीहरूले, र सानसानो कुरालाई लिएर रियाक्ट गर्ने काम पनि द्वन्द्वले बढाएको छ कि। र यो पछि पनि के भइदियो भनेपछि त्यसलाई शान्त गर्ने ठाउँमा चाहिँ राजनीतिक दलले त्यो आक्रोशलाई आफ्नो फेभरमा चाहिँ युज गर्दै गए। तपाईँले हेर्नुभयो होला नि त, यो अहिलेको मात्रै भन्दैन, गर्दै गए। र अहिले पनि पार्टी हेर्नुहोस् त, अहिले पनि के छ भनेपछि फ्युलिङ गर्ने काम अहिले पनि पोलिटिकल पार्टीले गरिरहेको छ। अहिले पार्टीका सभापति होइन भन्नुहोस् त, उहाँहरूले जनतालाई शान्त गर भनेर पाइन्छ, यहीँ उहीँ होइन भन्ने, नाकको डाँडी भाँच्नुपर्छ टुनी खेल्नमा लगेर भन्ने भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त। पछि उहाँ त ऊ प्रधानमन्त्री तहको भन्नुभयो, उहाँका पुराना अभिव्यक्तिहरू हेर्नुहोस् त, आक्रोशित छन् कि अभिव्यक्तिहरू। त्यसैले यी कुराहरू हामीले हेऱ्यो भने के हुन्छ भनेपछि यसलाई शान्त गर्ने काम पनि राजनीतिज्ञहरूको र जम्मै फ्युलिङ गर्ने काम गर्यो आफ्नो स्वार्थमा एक अर्कालाई यो के भन्छ खस्काउनको लागि जुन यो राजनीतिकहरूको गल्ती हो कि यो, यसलाई द्वन्द्वसँगै जोड्नुपर्छ हामीहरूले। त्यसले गर्दा आजको समाज हेर्नु एकदम आक्रोशित छ, अहिलेको समाज एकदम आक्रोशित देख्छु कि म समाज हेरेको
त्यही त, मान्छे मार्न मर्नसम्म चाहिँ तयार हुन सक्ने यो अवस्था चाहिँ सृजना भइरहेको अवस्था रहेको छ कि पछिल्लो समय हेर्ने हो भनेदेखि जे पनि गर्न चाहिँ तयार हुने अवस्था
हो, यसलाई द्वन्द्वसँगै जोड्न मिल्छ, हो, त्यो अवस्थामा पुग्यौँ हामीहरू भन्नुहोस् त। योभन्दा पहिला त के हुन्थ्यो भनेपछि छरछिमेकीका बालबच्चाले केही भएको छ भनेपछि रियाक्ट, मान्छे मर्नेसम्मको रियाक्ट चाहिँ गर्थेन कि, तर अब चाहिँ त्यो डरलाग्दो रियाक्ट गर्नु थाल्यो कि मान्छेहरूले, त्यो चाहिँ डरलाग्दो हो।
भन्नाले कानुनी रूपमा पनि हामीले चाहिँ एकचोटि फेरि आफूलाई चाहिँ यो रिकरेक्सन भन्दा पनि एकचोटि चाहिँ यो चाहिँ बुझ्ने बेला होइन, रिभिजन गर्ने बेला चाहिँ आइसकेको छ के गर्नुपर्छ भनेर।
होइन कानुन मात्रै होइन, कानुन मात्रै होइन तपाईँको हाम्रो यहाँ के छ भनेपछि कडा कानुन बनाइदिने, त्यसले चाहिँ अपराध घटाउँछ भन्ने हामी सोच, त्यो चाहिँ बिल्कुल गलत सोच हो कि।
यिनै विषयमा थप चर्चा गर्नेछौँ हेमन्त सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हेमन्त मल्ल। पुनः स्वागत छ हेमन्त सर यहाँलाई।
हजुर,
हेमन्त सर, अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामीले कानुन कडाइ गर्नुपर्छ भनेर विषयमा चाहिँ हामीले चाहिँ टुङ्ग्याएका थियौँ होइन। कानुन कडाइ यति बेला चाहिँ आउँछ, बाहिर पनि व्यापक रूपमा आउँछ। यदि कसैले चाहिँ यदि रेप मर्डरको केसेस छ भनेदेखि त्यसलाई फाँसी दिनुपर्छ लगायतका कुराहरू पनि सुनिन्छ होइन। सुन्दाखेरि राम्रै लाग्छ, हो नि गर्नुपर्छ, यति नगरेकोसम्म त हुँदै हुँदैन भन्ने जस्तो पनि लाग्छ, त्यो आक्रोश निस्किन्छ। तर न्युट्रल हिसाबले भन्नुपर्दाखेरि चाहिँ के गर्नुपर्छ, कहाँनिर हामी पुग्नुपर्छ, के साँच्चै नै हाम्रो चाहिँ यो चाहिँ अहिले यो कानुन चाहिँ परिमार्जन गर्नुपर्ने बेला आएको हो?
फेरि यो दुईवटा कुराहरू तपाईँको डेथ पेनल्टीकै कुरा, योभन्दा पहिला पनि महिला सम्बन्धी उसमा म कतिचोटि गएको छु कि फोरमहरूमा, यो डेथ पेनल्टी कहिले के के इस्युजहरू आउँछन्, कानुन यस्तो पनि गरिदिनुहुन्न कि भोलिको दिन तपाईँ त्यसलाई के भन्छ कहीँ फेरि कोर्टले त्यो मान्छे सही हो गलत मान्छेलाई तपाईँले मुद्दा चलाउनु भयो, त्यसलाई चाहिँ फेरि हामीले करेक्सन गर्न नसक्ने ठाउँ पुग्ने पनि गरिदिनुहुन्न। तपाईँले याद होला यो जापानमा एउटा रेप एन्ड मर्डर भएको थियो, नेपाली एउटा पढ्नु भएको थियो कि महिनाले के भन्ने, पछि कोर्टबाट दोषी प्रमाणित हुनुभयो, ऊ त निर्दोष रहेछ मान्छे, जापानिज गभर्मेन्टमा लाग्छ 6 कि 7 करोड रुपियाँ कम्पन्सेट गरेको छ उल्टा उसलाई होइन। हो, यसो दुई तिनवटा काम चाहिँ गर्नुपर्ने हुन्छ कि। एउटा काम चाहिँ के भनेपछि सोसाइटीलाई एजुकेट सबभन्दा महत्त्वपूर्ण हो, एउटा कुरा त्यो भयो। र अर्को के हो भनेपछि फेरि हाम्रो के छ, यो प्रहरीलाई जिम्मा दिन्छ, प्रहरीले फेरि उधारोमा गर्छ कि त्यो काम उधारोमा गर्नुपर्ने हुन्छ। गभर्मेन्टले यसको लागि त लगानी त गर्नु पऱ्यो नि त, एउटा त्यो भयो। अर्को के हो भनेपछि यदि कानुनको जुन तपाईँले मैले अघि दिल्लीको पनि इक्जाम्पल दिएँ र कानुनमा पनि रिभाइज गरौँ हामीहरू, यदि काहीँ कमी कमजोरी छ भनेपछि त्यसलाई चाहिँ रिभाइज यदि गर्ने आवश्यकता भनेपछि गर्न जरुरी पनि छ त्यसमा।
यदि प्रहरीले चाहिँ क्रिमिनललाई भाटा लगाउन सक्दैन भनेदेखि भाटा कसलाई लाउने त भन्ने किसिमका चाहिँ कुराहरू पनि सुनिन्छ नि होइन। त्यो कुरा उठे पनि होइन, सट्ट हेर्दाखेरि फेरि हो पनि त। यदि प्रहरी प्रशासनले नै त्यसमा चाहिँ कडाइ गर्न सक्दैन भनेदेखि त फेरि त्यो त फेरि यो चाहिँ कानुनको राज त भएन भन्ने किसिमको बुझाइ पनि रहन्छ।
होइन, एउटा त के भने तपाईँ यो समस्या कहाँ आउँछ भने कानुनमा एउटा कुरा भयो, त्यहाँ तपाईँको इन्भेस्टिगेसन गर्न तपाईँले कसलाई पठाउनुहुन्छ
त्यही त, इन्भेस्टिगेसन गर्यो तपाईँको चाहिँ ऊ दोषी करार हुन्छ, तर त्यहाँनिर चाहिँ फेरि लुपहोल्सहरू होइन, त्यो लुपहोल्सहरूको कारणले गर्दाखेरि कैदी फेरि बाहिर आएर चाहिँ निर्वाध रूपमा चाहिँ घुमिरहेको अवस्था रहन्छ समाजमै, यही समाजमा घुम्छ। उल्टै त्यस्तै परे जो चाहिँ भिक्टिम भएको हो, अझ रेप केसमा जो भिक्टिम भएको हो उसैलाई नै आँखा तर्केर चाहिँ गइरहेको अवस्था छ। यस्ता त छन् नि त हाम्रा समाजमा घटनाहरू।
हो, त्यसैले मैले भने तपाईँको यदि कानुन कमजोर, किनकि एउटा त के हो भनेपछि यस्ता केसहरू हेर्नको लागि स्पेसल इजलासलाई जिम्मा दिने हो कि एउटा कुरा त्यो भयो होइन, जसले कि यो इस्युलाई पनि बुझ्ने हुन्छ नि इजलास, त्यसलाई जिम्मा दिने हो कि होइन यो रेप टाइप रेपका इस्युजहरूमा। अर्को के हो भनेपछि एजुकेट गर्ने एउटा भयो र अर्को ऐन त्यही अनुसार भनौँ न। अर्को के हो भनेपछि जो इन्भेस्टिगेसन गर्ने जुन हाम्रो टिमहरू छ नि त्यहाँ पनि त लगानी गर्नु पऱ्यो नि त, त्यहाँ पनि त लगानी गर्नु पऱ्यो नि त। इन्भेस्टिगेसन गर्नुको लागि जो तयार गर्छौँ हामीहरूले टिम, उनलाई त्यहाँ पनि लगानी गर्नु पऱ्यो। हाम्रो प्रब्लम के छ कि पुलिसमा पनि लगानी नगर्ने,
कस्तो कस्तो लगानी भन्नाले कस्तो के चाहिँ गर्नुपर्ने हुन्छ, त्यो कमजोरी कहाँनिर छ हाम्रो?
लगानी गर्ने भनेको जस्तै अब तपाईँको यो जस्तै के हुन्छ पुलिसमा सबभन्दा महँगो ट्रेनिङ भनेको सिन अफ क्राइम अफिसर तयार गर्ने जुन ट्रेनिङ छ नि, सबभन्दा महँगो ट्रेनिङ हो पुलिसको। त्यस्ता ट्रेनिङहरूमा लगानी गर्नु पऱ्यो सरकारले होइन, किनकि अल्टिमेटली फिल्डमा यदि कुनै घटना हुन्छ भनेपछि पहिलो पुग्ने त्यो टिम हो कि
प्रहरी प्रशासनलाई अझै बलियो बनाउनु पर्यो, स्ट्रेन्थन गर्नु पर्यो,
बलियो बनाउने, तपाईँको टेक्निकली उसलाई स्ट्रेन्थन गर्ने, त्यहाँ लगानी गर्ने सरकारले। हाम्रो के छ लगानी गर्दैनौँ हामी, फ्रीमा हरेक कुरा चाहिँ राम्रो होस् भन्ने सोच्छौँ। र त्यस्ता इन्भेस्टिगेसन म भनौँ तपाईँको जसले त्यो इन्भेस्टिगेसनको प्रोटोकलहरू बुझ्छ त्यस्ता मान्छेहरू हामीले त्यो ठाउँमा राख्नु पऱ्यो, त्यसमा खटाउनु पऱ्यो। त्यो बाहेक त केही पनि गर्न सकिँदैन नि त अरू हामीहरूले।
अलिकति त्यसमा चाहिँ थप बलियो बनाउनु पर्यो भनेको यो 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 चिजहरू चाहिँ विगतदेखि नै उठ्छ कि, किनभने हाम्रो प्रहरी प्रशासन अलिकति कमजोरै छ, त्यसमा चाहिँ अलिकति उनीहरूको ट्रेनिङको लागि र त्यस्तै गरी चाहिँ इन्फ्रास्ट्रक्चरको लागि पनि अलिकति ध्यान दिनुपर्छ भनिन्छ, तर त्यतातिर चाहिँ खासै ध्यान दिएको चाहिँ पाइन्न है।
कुनै इन्भेस्टमेन्ट छैन हो। हाम्रो यहाँ नेपालमा प्रब्लम के छ कि तपाईँ दुई तिनवटा कुरा चाहिँ फ्रीमा खोज्छौँ कि हामीहरू। एउटा तपाईँको नलेज फ्रीमा छ यहाँ होइन, फ्रीमा छ नलेज, फ्रीमा नलेज नेपालमा। अर्को फ्रीमा के छ भनेपछि इन्फर्मेसन लगायतका कुरा चाहिँ हामी फ्रीमा खोज्छौँ। र इभन पुलिसले गरिदिने काम पनि सरकारले के चाहन्छ भने फ्रीमा गरोस् भन्ने चाहन्छ कि, फ्रीमा त हुँदैन नि अहिले,
उसलाई स्यालेरी दिएको छँदैछ, त्यही स्यालेरीको अब ऊ त त्यहाँ त कर्तव्यनिष्ठ भएर उसले त शपथ खाएको छ नि त, त्यहाँ चाहिँ समाजको लागि काम गर्छु भनेर।
शपथ खाएको चाहिँ काम गर्नुपर्छ भन्ने हो। तर हामीले बुझेका छैनौँ कि क्राइमको प्याटर्नहरू यसरी चेन्ज भएका छन्, डाइनामिक्स यो क्राइमका हरेक कुराको डाइनामिक्सहरू यसरी चेन्ज भएका छन् कि तपाईँ गभर्मेन्टले त्यहाँ लगानी पनि गर्नुपर्ने हुन्छ।
कस्तो कस्तो डाइनामिक्सहरू चेन्ज भन्नाले, क्राइमको प्याटर्न चेन्ज भन्नाले
जस्तै अहिले तपाईँको प्रविधिसँग जोडेको क्राइम भएको छ भने प्रविधिमा लगानी गर्नु पऱ्यो। प्रविधि मात्रै सामान मात्रै किनिदिएर भएन नि त, त्यसको लागि पनि तपाईँले ट्रेन गर्नु पऱ्यो, मान्छेहरू तयारी गर्नु पऱ्यो। र जुन मैले तपाईँलाई भने नि निर्मलाको सबभन्दा ठुलो इस्यु के हो भन्नुहोस् त, घटनास्थलमा भएको प्रमाण सङ्कलन गर्न नसक्ने हो नि त होइन।
त्यो त देखादेखि त्यहाँ चाहिँ लगभग मेटाइएको थियो भनेर पनि भनिन्छ होइन।
मेटाएको म मान्दैन, त्यो मेटाएको म भन्दैन, त्यो इग्नोरेन्सको कुराहरू होला, त्यहाँ कमी कमजोरी कुराहरू होला, बुझ्न नसक्ने बुझाइको कमजोरीहरू होला। त्यसको लागि त के हो भने तपाईँको कहीँ लगानी कम गरेका छौँ नि हामीहरूले। जुन मैले तपाईँले भने नि यो हाम्रो पुलिस एकाडेमीमा जुन चल्ने जुन ट्रेनिङहरू छ नि, यी महँगा ट्रेनिङहरू हुन् कि त्यहाँ महँगो खर्च लाग्छ। अब पुलिससँग तपाईँले लगानी गर्नुहुन्न भनेपछि उसले 10वटा यदि ट्रेनिङ चलाउँछ भने उसले एउटा चलाइदिएला, त जति मान्छे फिल्डमा खटिनु पर्छ त्यसरी मान्छे खट्दैन त्यहाँ।
यस्तो किसिमको क्राइमहरूलाई जेरोमा ल्याउन सकिन्छ कि सकिँदैन?
क्राइम जिरो कहिले पनि हुँदैन। सोसाइटी यदि डाइनामिक सोसाइटी छ भने तपाईँको क्राइम रहन्छ कि तपाईँले हेऱ्यो भने
कानुन कडा बनायो भनेदेखि त जेरोमा आउँछ भन्ने बुझाइ छ।
कहीँ पनि आउँदैन जिरोमा, क्राइम कहीँ पनि जिरोमा हुँदैन। स्मग्लिङ हामीहरू भन्छ जिरोमा हुन्छ, कहिले पनि जिरोमा हुँदैन, यो डिमान्ड एन्ड सप्लाईमा हुन्छ। र सोसाइटी तपाईँको जुन किसिमले अगाडि बढ्दै गइरहेको छ नि, क्राइमका प्याटर्नहरू चेन्ज हुन्छन् होइन, तर के भन्छ क्राइम जिरो हुँदैन। तपाईँ पुलिसको हेर्नुहोस्, तपाईँले केही गर्नु पर्दैन, पुलिसको वेबसाइटमा जानुहोस्, नेपाल पुलिसको 5 इयरको 81-82सम्मको तपाईँको यो क्राइम यो होल नेपालको ग्राफ त्यहीँ राखेको छ कि ग्राफै छ त्यहाँ।
रेकर्ड
त्यो पनि तपाईँले हेऱ्यो भने क्राइम बढेको छैन नि, क्राइम बढेको छैन, क्राइम बढेको छैन होइन, क्राइममा त्यतिको सिफ्ट भयो, यो नम्बरहरू बढेको देखिन्न। तर त्यहाँभित्र यदि हामी गएर छिरेर हेऱ्यो भने एउटा तर त्यो तपाईँ त्यहाँ पाउनुहुन्न, त्यसको लागि तपाईँ डाटा हेर्नुपर्ने हुन्छ। क्राइमका प्याटर्नहरू चेन्ज भएका छन् कि त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। क्राइम जिरो कहिले पनि हुँदैन। र पुलिसको काम के हो भनेपछि जुन यो अपराधको जुन नम्बर छ नि त्यसलाई सकेसम्म कमभन्दा कम।
प्याटर्न चेन्ज भन्नाले कस्तो, विगतमा कस्तो हुन्थ्यो र पछिल्लो समय त्यो प्याटर्न चेन्ज भएर के चाहिँ भइरहेको छ?
जस्तै तपाईँले सानो इक्जाम्पल दियो, चोरी भनेको पहिला सेन्त फोडेर चोरी गर्थे, घरमा तपाईँको गएर भ्यालुएबल्सहरू चोर्थे, तर अब के हुन थाल्यो भनेपछि यो के भन्छ उसबाट चोरिन थाल्यो कि अब केबाट चोर्छन् भने तपाईँको यो मोबाइलबाट पैसा चोरिदिन्छ तपाईँको। त्यसको लागि तपाईँ घरमा गएर किन मिहिनेत गर्नु पऱ्यो? त्यसमा अब यो प्रविधिसँग जोडियो कि अपराधहरू प्रविधिसँग जोडियो। र अब जस्तै बोर्डरहरू ओपन भए, यो कम्युनिकेसनहरू ओपन भयो हामीहरूको, र हाम्रो के भन्छ जम्मै जोडियो नि त, दुनियाँ विश्व जोडेपछि के भनेपछि क्राइम पनि ट्राभल गर्न थाल्यो कि, क्राइम पनि ट्राभल गर्न थाल्यो त
भन्नाले नयाँ टेक्नोलोजीहरू उनीहरूले एडप्ट गर्दै गए क्राइममै भित्र पनि।
हो।
हामी चाहिँ हाम्रो प्रहरी प्रशासन चाहिँ त्यही सेफ ताला तोडेर चाहिँ चोरी गर्ने प्रविधिमा नै छौँ भन्ने हो।
होइन, हामी बढेका होइन, हामीहरू अगाडि बढ्न खोजेका छौँ, तर एक ठाउँमा रोकिएको छ कि। किन रोकिएको छ भने लगानी नभएर हो क्या। त्यो पुलिसको क्यापेसिटी छ अगाडि बढ्न सक्ने, तर त्यसमा लगानी नभएर हो यो। किन खर्च हुन्छ, तपाईँ खर्च हुन्छ हरेक कुरामा।
अर्को तपाईँले चाहिँ अघि चाहिँ जनचेतनाको कुरा पनि गर्नुभयो नि, पब्लिकलाई नै अवेर गर्नुपर्छ भनेर होइन। अवेरनेस हामीले गरि नै रहेका छौँ, हामीले भन्नाले हाम्रो समाजले गरि नै रहेको छ। यद्यपि अब त्यसलाई हामीले कन्ट्रोल गर्न सकिरहेको अवस्था चाहिँ छैन। यस्ता किसिमका क्राइमहरूलाई कहाँनिर चाहिँ कमजोरी रहेको छ?
होइन, अवेरनेस पनि पार्ट पार्टमा भयो कि, किनकि कुनै एउटा पुलिसको चिफ आउँछ, उसलाई मन लाग्छ यो एरियामा गर्ने, ऊ 2-4 महिना गऱ्यो सक्यो। यो चाहिँ किनकि तपाईँले हेर्नुभएको होला यो सर्भिस विथ स्माइल भन्ने भयो, 2-4 6 महिना 1 वर्ष चल्यो होला, त्यो सक्यो, फेरि अर्को आउनुभयो, अर्कोले अर्को गर्नुभयो, अर्कोले अर्को गर्यो। यदि समाजमा भएका प्रब्लमलाई एजुकेट गर्ने भनेपछि ती प्रोग्राम तपाईँको त्यो निरन्तर भइराख्नुपर्ने हुन्छ कि, किनकि अल्टिमेटली के छ भनेपछि ती प्रोग्रामहरू तपाईँले पब्लिकसँग लिएर जानुहुन्छ भने लगानी हुन्छ, लगानी चाहिन्छ। सुरुमा पैसा कहीँ छैन, गर्ने कुरा गरे, 2-4 पैसा कहीँबाट तानतुन गरे, 2 महिना 4 महिना धान्छ, त्यो पनि धान पैसा छैन भनेपछि त्यो प्रोग्राम त्यहीँ रोकिन्छ। योभन्दा पहिला तपाईँले हेर्नुहोला 8-10 वटा पुलिसका प्रोग्रामहरू जारी भएका छन्, तर एक ठाउँमा गएर रोकेको छ कि, त्यो निरन्तर हुनु पऱ्यो नि त, त्यो नहुँदाखेरि समस्या हो नि यो त।
त्यही त, एउटा गएपछि एउटाले गर्न खोजेको चिज अर्को उसमा गएर चाहिँ रोकिदिने, पैसा नपुग्ने, बजेट नपुग्ने लगायतका कारणहरू चाहिँ रह्यो त्यसमा चाहिँ।
हो हो हो।
अब हामी कसरी अगाडि बढ्ने?
फेरि अर्को के भने मैले भने एउटा चाहिँ एजुकेटै हो, अर्को यदि कहीँ कानुनमा प्रब्लमहरू छ भनेपछि त्यसलाई चाहिँ सुधार गर्ने, किन जनताबाट त यो अहिले होइन,
कानुनमा प्रब्लम छ, कानुनमा छिद्र छ।
जुन मैले तपाईँले अघि इक्जाम्पल दिएँ, अब तल्लो, किनकि अहिले हामीहरू हेरौँ जुन किसिमको जनचेतना भएको छ त्यो बेलाको जुभेनाइल अहिलेको जुभेनाइल होइन कि। हामीहरू जति इनोसेन्ट थियौँ नि यो क्लास 10 मा पढ्ने बेलासम्म हो, जति इनोसेन्ट हामीहरू थियौँ, अहिलेको बच्चाहरू त्यति इनोसेन्ट छैन कि, उनीहरूले त्यो बुझ्छ भने त्यो कुराहरू।
आजभन्दा अगाडि
त्यसले गर्दाखेरि के छ, जुभेनाइल भए तापनि उनीहरूलाई माथिल्लो अपराधको क्याटेगोरीमा कुन ब्राकेटलाई लिएर जाने त्यो पनि हेर्नु एउटा त्यो
त्यही त, क्राइम गर्ने मान्छेहरू कोही पनि इनोसेन्ट चाहिँ हुँदैन। अब रेप गर्नको लागि उसले चाहिँ स्ट्राटेजी बनाउन सक्छ, त्यहाँ लान सक्छ, रेप गर्न सक्छ, मार्न सक्छ, जिब्रो काट्न सक्छ, आँखा निकाल्न सक्छ भनेदेखि होइन, त्यो त एकदमै यो त सिरियस हिसाबको क्राइम हो नि त।
हो हो। त्यसले गर्दा के छ, उसलाई राख्ने, उसलाई डिल गर्ने, उसलाई थुन्ने व्यवस्था छुट्टै होला होइन। तर न्याय निरूपणमा के छ भनेपछि हामीले एकचोटि हाम्रो सोसाइटी पनि अध्ययन गर्नु पऱ्यो नि त हामीहरूले होइन, किन जस्तै इन्डियाले अध्ययन गरेको छ हाम्रो सोसाइटीको, अमेरिकाले अध्ययन गरेको छ सोसाइटीको होइन, किनकि उनीहरूले पनि त जुवेनाइलहरूलाई उसमा लिएर गइरहेको छ होइन। त्यसले गर्दाखेरि एउटा त्यो भयो। र अर्को के भनेपछि तपाईँको, किनकि अस्ति एउटा देख्यो नि रेपमा थुनेको मान्छे जुन यो जेल ब्रेक भयो नि यो 23-24 गते भागेर पहिलो समातेको मान्छे जुन थियो अर्को रेप गर्न खोज्दाखेरि फेरि समातेको नि महेन्द्रनगरमा, याद छ तपाईँलाई होइन।
छ
यदि यस्ता प्रकृतिहरू देखिन्छन् भनेपछि यस्ता मान्छेलाई लामो समयसम्म जेलमा राख्ने व्यवस्था गर्नु पर्यो।
यो आपराधिक मानसिकता भन्ने चिज परिवर्तन हुन्छ,
यो सबैमा हुँदैन। एउटा के हुन्छ, क्राइम सबै अपराधी हुन्छन् भन्ने लोमरोसको सिद्धान्त थियो नि, अनुहार सनुहार लगायतका दुनियाँ कुराहरू गर्थे, त्यो अहिलेको उसमा चाहिँ मिल्दैन। त्यो धेरै यस्तो अपराधहरू तपाईँको क्षणिक आवेशले गर्दाखेरि पनि अपराध हुन्छ, क्षणिक कुनै केले गर्दाखेरि अपराध हुन्छ होइन। सबैलाई फेरि एउटै ब्राकेटमा राख्न सकिँदैन। अब त्यसभित्र केही मान्छेहरू तपाईँको आपराधिक प्रवृत्तिका पनि हुन्छन् क्या। खास गरी तपाईँले हेऱ्यो भने चोरी लगायतका घटनाहरू हुन्छ नि त। चोरीमा त तपाईँले हेऱ्यो भने, किनकि म त भ्याली क्राइममा पनि बसेँ, त्यही मान्छे दोहोरिरहेको छ क्या, किनकि सजाय कडा छैन, भित्र पठायो 6 महिना 1 वर्ष बाहिर आइहाल्छ, फेरि समात्यो, फेरि मुद्दा चलायो, फेरि समात्यो, फेरि मुद्दा चलायो। कुनै अपराधमा चाहिँ निरन्तरता देखिन्छ, तर यस्ता हिनेसमा हो, मानसिकता पनि हो र उनीहरू त्यसमा डिपेन्डेन्ट पनि भइसकेका छन् क्या, त्यो अपराधमै डिपेन्डेन्ट भइसकेका छन्।
त्यो चाहिँ उनीहरूको मानसिकता नै हो है,
परिवार त्यसैले चल्छ, उनको जिन्दगी पनि त्यसैले चल्छ होइन। तर हिनेस क्राइममा त के छ भनेपछि क्षणिक आवेश र क्षणिक केही हुन्छ नि, क्षणिक उसले गर्दा धेरै जस्तो उसमा चाहिँ क्षणिक उसले गर्दा अपराधहरू देखिन्छ।
क्षणिक उत्तेजनाको कारणले गर्दाखेरि चाहिँ हुने हो।
हो, क्षणिक उत्तेजना, क्षणिक आवेश उसले गर्दा अपराधहरू देखिन्छ फेरि।
हुन्छ हेमन्त सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।